नमस्कार, म प्रहरी जवान सिबी राई भन्ने मान्छे, हालै जिल्ला ट्राफिक उदयपुर गाईघाटमा कार्यरत छु। म पनि यहाँ आएको धेरै समय भएको छैन। म योभन्दा अगाडि महानगरीय ट्राफिक प्रहरी थापाथलीमा कार्यरत थिएँ। लकडाउनको म पनि दोस्रो दिन 13 गते बिहिबार काठमाडौँबाट यहाँ गाईघाटसम्म मेरो पनि सवार थियो। यसै क्रममा गाईघाट आउने क्रममा म चाहिँ 13 गते बिहिबारबाट यस कार्यालयमा हाजिर भएँ। 14 गते र 15 गते ड्युटी गर्ने क्रममा चाहिँ 15 गते लगभग अन्दाजी 3 बजे को समयमा यही गाईघाट बस पार्कमा ड्युटी गर्ने क्रममा चाहिँ एकजना वृद्ध करिब अनुमानित 80-82 वर्षको वृद्ध हुनुहुन्थ्यो। उहाँलाई चाहिँ बोलाउने क्रममा कोही पनि प्रहरीहरूसँग बोल्न मान्नु भएन सर्वप्रथम। त्यसपछि म चाहिँ गएर उहाँ वृद्धलाई बोलाएँ अनि बुवा नमस्कार भनेर उहाँलाई चाहिँ राम्रोसँगले बोलाउने क्रममा मसँग चाहिँ अलिअलि बोल्न केही बात बोल्न खोज्नु भएको अवस्था थियो। अब उहाँ चाहिँ अलि लामो समय हिँडेको कारणले बाटोमा थकावटको कारणले बोल्न राम्रो सक्नु भएन। अनि मसँग लगेको ड्युटी गर्दाखेरि खानको लागि लगेको पानी पहिला वृद्धलाई चाहिँ मैले पिलाएपछि केही शब्द मसँग उहाँ बोल्नुभयो। अनि उहाँलाई मैले नाम सोद्धाखेरि उहाँले भन्नुभयो लोकमान समथिङ यस्तै नाम भन्नुभयो। म पनि कन्फ्युज भएँ, लोकमान भनेको चाहिँ अलिअलि याद छ, थर भन्नु भएन उहाँले। अनि यसै क्रममा उहाँसँग चाहिँ एक दुईवटा संवाद भयो। बोल्दाखेरि उहाँलाई मैले छोराछोरी हुनुहुन्छ कि नै भने अब त्यति भाका टिपेर बोल्नु भएन। कहाँ हो घर भन्दा पनि उहाँले भन्नुभयो यतै गाईघाटबाट यता खोइ के भन्ने ठाउँमा भन्नुभयो, साउनीतिर यतैको जनाउनु भयो। मलाई पनि एक्ज्याक्टली नाम चाहिँ थाहा भएन बुवा। अनि त्यसपछि तपाईँलाई मैले बुवालाई के भने भने हजुर यहीँ बस्नुहोस् अनि हजुरको छोराछोरीलाई कन्ट्याक्ट गरेर हजुरलाई चाहिँ म भेट गराउँछु भनेर उहाँलाई भन्दाखेरि होइन नानी म अब यति पानी खान दिनुभयो, म जान सक्छु, अब लगभग एक दिनमा म घर पुग्छु भन्नुभयो। त्यसपछि राम्रो बोल्नुभयो। त्यसपछि मसँग रहेको खाजा, फ्रुटी, चाउचाउ र यो बिस्कुटहरू चाहिँ मैले बोकेर लगेको थिएँ मेरो आफ्नो व्यक्तिगत खर्चबाट। त्यसपछि मैले आफूले नखाइकन बुवालाई चाहिँ मैले ल बुवा यो बाटोमा खाँदै जानुहोस् है भनेर उहाँलाई चाहिँ मैले त्यो खानेकुरा चाहिँ उहाँलाई मैले हस्तान्तरण गरेँ। साथै एकजना मेरै सहकर्मी साथीले फोटो खिच्नु भएको थियो अनि त्यो फोटो चाहिँ यही फेसबुक मार्फत चाहिँ सेयर भएछ। यसै मार्फत त्यो चाहिँ हिजो आज त्यो भाइरल हुन गएछ। र म चाहिँ के भन्न चाहन्छु भने उहाँ वृद्ध बुवाप्रति चाहिँ चाँडै घर पुग्नुहोस्, उहाँलाई चाहिँ यही शुभकामना दिन्छु। र उहाँको आफन्त को हुनुहुन्छ यदि फोटोबाट हेर्नुभएको छ अथवा यही लाइभतर्फ अथवा हेर्नुभएको छ भने प्लिज उहाँलाई खोज्नु होला भन्न चाहन्छु।
कहाँबाट आएको, कहिले आउनु भएको?
ए उहाँ चाहिँ के अरे भन्दाखेरि चाहिँ सिराबाट हिँडेको कुरो गर्नुभयो मलाई चाहिँ। आज बाबु 5 दिन भयो हिँडेको भन्नुभयो उहाँले। र मेरो त्यहीँ ड्युटी गर्ने क्रममा के अरे प्रहरी साथी र सशस्त्रका साथीहरूसँग बोल्न मान्नु भएन बुवाले। म गएपछि चाहिँ ट्राफिक उहाँसँग बोलेपछि चाहिँ फरक व्यक्ति देख्नु भएको कारणले उहाँ चाहिँ मसँग चाहिँ बोल्न चाहनुभयो र मैले पानी खुवाउने काम र मसँग भएको नास्ता चाहिँ उहाँलाई दिन पाएँ। र मेरो एक्ज्याक्टली भन्नुपर्दा मेरो ठ्याक्कै ठुलो बुवाको फेस हुनुहुन्थ्यो उहाँ। त्यही मलाई चाहिँ त्यही झल्कोमा आएर धेरै माया लाग्यो उहाँप्रति। त्यही भएको कारणले मसँग भएको खानेकुरा चाहिँ उहाँलाई मैले दिएर केही समयको लागि म घर पुग्छु भनेर उहाँले भन्नुभयो। अब यति खाएपछि म घर पुग्छु नानी, नसुर्ताउनु भन्ने खालको कुरा गर्नुभएपछि त्यहाँबाट जानुभयो। मेरो अरू त्यो मैले भनेको कुराहरू चाहिँ मसँग ड्युटीमा रहने अन्य सहकर्मी साथीहरूले पनि देख्नुभएको छ। अनि उहाँ चाहिँ निरन्तर हिँड्न सक्नु भएको थिएन क्या, लाठी पनि थियो हातमा, बिचरा बुढो मान्छे। अनि चाहिँ यो घुँडा पनि सुन्निएको थियो क्या, हल्का घुँडा पनि सुन्निएको थियो। अनि तल पैताला चाहिँ अब 4-5 दिन हिँडेको रेगुलर भएको कारणले खुट्टा पनि तल सुन्निरहेको थियो होइन। अनि मैले चाहिँ उहाँलाई खुट्टा हेर्न खोजेको, उहाँले खुट्टा हेर्न दिनु भएन।
अनि त्यसपछि घुँडा चाहिँ सुन्निएको मेरो आँखाले देखियो प्रशस्त। अनि त्यसपछि घुँडामा खुट्टामा समस्या छ भन्दाखेरि टाउको मात्रै हल्ल्याउनु भयो, दोहोरो कुरा बोल्नु भएन त्यो विषयको लागि। अनि मैले चाहिँ अब तपाईँको छोराछोरी हुनुहुन्छ होला, म कन्ट्याक्ट गरेर तपाईँलाई बुझाउँछु अथवा आज मेरै अफिसमा बसौँ भन्ने खालको उहाँलाई भन्दाखेरि मान्नु भएन। अब नानी म पुग्न सक्छु, घर पुग्न सक्छु भन्ने खालको चाहिँ मलाई त्यो उहाँले चाहिँ संवाद गर्नुभयो। त्यो भएको कारणले मैले उहाँलाई जानुहोस् राम्रोसँगले भनेर पठाएँ।
त्यसपछि तपाईँसँग उहाँसँग सम्पर्क छ कि छैन, कस्तो छ?
नै मैले उहाँको डिटेल रूपमा टिपिनँ पनि, किनभने घर यतै गाईघाट अब चाँडै पुग्छु भन्ने हिसाबले पनि मैले उहाँको कन्ट्याक्ट नम्बर नामहरू यस्तो लिइनँ। अब उहाँलाई सोधेँ छोराको नम्बर थाहा छ भन्दा यस्तो मात्रै गर्नुभयो, बोल्नु भएन क्या त्यो विषयको लागि। अनि धेरै त्यो कुरा उहाँ बोल्नु मसँग चाहनु भएन क्या। अनि नाम बोल्नुभयो, अनि उता सिरातिरबाट आएको कुरा गर्नुभयो, अनि खानेकुरा खाएपछि एक दुई बात बोल्नुभयो, त्यो धेरै बोल्नै मान्नु भएन उहाँले। अनि त्यसपछि उहाँ यता लाग्नुभयो क्या, यता गाईघाट इन्ट्री हुनुभयो, त्यहाँबाट चाहिँ भित्र छिर्नुभयो।
जस्तै हामीले फेसबुकतिर सामाजिक सञ्जाल फोटोमा त तपाईँको त्यो एउटा देख्यौँ, अरू त्यस्तै खालको मान्छेहरू जो चाहिँ सडकमा त्यसरी हिँडिरहेको दुःख पाएको त्यस्तो तपाईँले प्रत्यक्ष रूपमा कस्तो देख्नुभयो?
हजुर होइन, अरू उहाँ वृद्ध बुवा भन्दा अरू मान्छे त्यसरी अहिलेसम्म हिँडेको मैले देखाएको छैन। म पनि 15 गते 14 गतेबाट आजसम्म ड्युटी रेगुलर गर्ने क्रममा 3-4 दिनको अनुभवमा त्यस्तो मान्छे अहिलेसम्म भेटेको छैन है। अब अन्य यहीँ वरिपरिको मान्छे हिँड्नुहुन्छ, तर त्यस्तो उहाँ वृद्ध बुवा जस्तो लामो समय हिँडेको चाहिँ मैले भेटिनँ। र काठमाडौँबाट लकडाउनको दोस्रो दिन यसरी हिँड्ने क्रममा मैले बाटोमा धेरैजना देखेँ। काठमाडौँबाट चाहिँ यता सिरा सप्तरीतिर घर हुने मान्छेहरू, कोही उहाँ चाहिँ तपाईँको यो के अरे यो आधा बाटो सिन्धुलीसम्म यता हिँड्ने मान्छेहरू चाहिँ मैले बाटोमा धेरैजना देखेँ। तर यहाँ गाईघाटमा आएपछि चाहिँ मैले अहिले चाहिँ हाल चाहिँ देखेको छैन। हाम्रो अब यहीँ कार्यालय इन्चार्जबाट चाहिँ राम्रो काम गर्यो भन्नु भयो, तर मलाई उहाँ चाहिँ अब दोहोरो कुरो भएको छैन। अब सरले चाहिँ ल स्याबास राम्रो काम गर्यो, फोटोमा सबैले देखेको छ, ट्राफिकको चाहिँ पोजिटिभ कुराहरू आइरहेको छ, यसको विषयमा thank you मात्रै भन्नुभएको छ हाम्रो इन्चार्ज, कार्यालय इन्चार्ज होमप्रसाद खनाल सरले, प्रहरी नायब निरीक्षक गाईघाट, उदयपुर गाईघाटका ट्राफिक इन्चार्ज हुनुहुन्छ उहाँ।
जस्तै अन्य ठाउँमा चाहिँ सुरक्षाकर्मीहरूले आफ्नो ड्युटी मात्रै निर्वाह गर्दै गर्दा तपाईँले एउटा मानवीयताको नाताले सहयोग पनि गर्नुभयो। अब तपाईँले चाहिँ अन्तिममा के अनुरोध गर्न चाहनुहुन्छ जो चाहिँ सुरक्षाकर्मीहरू दिनरात नभनिकन जुन फिल्डमा खटिनु भएको छ, सडकमा खटिनु भएको छ यो लकडाउनको समयमा, उहाँहरूको लागि तपाईँको तर्फबाट अपिल अथवा अनुरोध के छ?
सर्वप्रथम त अब सम्पूर्ण कर्मचारीहरू, म लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै यो अवस्थामा माहौलमा एकदमै गाह्रो छ। पहिलो कुरो अब मेन सडकमा खटिने क्रममा सबैको सेन्सिटिभ छ अहिले है। अब उत्तिकै डर र त्रास पनि छ। यस अवस्थामा ड्युटी गर्नुपर्ने सबैको मनमा डर छ, तर पनि हाई उच्च मनोबलका साथ सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ काम गर्न आग्रह गर्छु। र यसै बाटोमा अब हिँड्ने क्रममा अब कसैले अब मुखमुखै लाग्नुहुन्छ, गाली गर्नुहुन्छ, अब कुनै विषयलाई लिएर चाहिँ अब यसरी हिँड्नुहुन्न, बाहिर यसरी नहिँड्नुहोस् लकडाउनको अवस्थामा भन्ने क्रममा चाहिँ मान्छेले पहिला भिडियो तेर्स्याउँछ, त्यसपछि उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ होइन। अब त्यस अवस्थामा अब सबै प्रहरी कर्मचारीहरूलाई मात्रै होइन, हाम्रो सुरक्षाकर्मीलाई मात्रै होइन, अब अन्य मलाई हेरेर बसिरहनु हुने सम्पूर्णहरूलाई चाहिँ लकडाउनको नियम पालना गरौँ। धन्यवाद, नमस्कार।
त्यो।